सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमः। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज दोहा नम्बर 110 त्यसपछिको छन्दमा ध्यान दिनुहोला। बिनु कारन दीन दयाल हितं छवि धाम नमामि रमा सहितं भव तारन कारण काज परं मन संभव दारुण दोष हरं सर चाप मनोहर त्रोन धरं जलजारुण लोचन भूपवरं सुख मंदिर सुंदर श्रीरमणं मदमार मुधा ममता समनं। ब्रह्माजीले स्तुति गर्दै हुनुहुन्छ। पहिले देवताहरूले स्तुति गरे, अब ब्रह्माजीको स्तुति। जय राम सदा सुख धाम हरे, हे राम हजुरको जय होस्, सुखका धाम श्री रामको जय होस्, रघुनायकको जय होस्, धनुष बाण धारण गर्नुहुने श्री रामको जय होस्। यदि कसैमाथि दया गर्नुहुन्छ, हित गर्नुहुन्छ भने हजुरलाई कुनै कारण चाहिएन। त्यसैले के भनियो? बिनु कारण दीन दयाल हित। हजुर त यस्ता बिना कारण दया गर्नुहुन्छ, अनि हजुरको शोभा यस्तो अलौकिक शोभा, शोभाका भण्डार, शोभाका खानी, हजुरलाई सीताजीका सहित, लक्ष्मी स्वरूपिणी सीताजीका सहित नमस्कार गर्दछु, प्रणाम गर्दछु। भवतारण कारण काज परम, भवतारण यो संसारको यसबाट तार गराइदिने वाला, अनि यो सारा संसारका विषय वस्तुबाट हजुर के परे, परम परे, मन सम्भव मनबाट उत्पन्न हुनेवाला दारुण दोष कामादिलाई हरण गरिदिनेवाला हे श्री राम हजुरलाई नमस्कार छ। सरचाप मनोहर त्रोन धरम, सरचाप बाण र धनुषलाई धारण गर्नेवाला, मनोहर त्रोन धरम, त्रोण भनिन्छ तर्कसलाई, सुन्दर तर्कसमा बाण धारण गरेका भगवान, हातमा धनुष धारण गरेका भगवान, जलजारुण लोचन भूपवरम, जलजारुण सूर्योदय भन्दा पहिले जो लालिमा हुन्छ त्यो लालिमालाई भनियो अरुणको लालिमा, अरुणोदय भन्छन्। सूर्योदय भन्दा पहिले के उदय? अरुणोदय। अरुण को हुन्? अरुण सूर्यका सारथी हुन्। अरुण को हुन्? गरुडका भाइ हुन्। गरुडका भाइ अरुण। त अरुणोदय कस्तो अवस्थामा? एकदमै लालिमा लिएर आउँछ। पहिले सूर्योदय हुनुभन्दा पहिले लालिमा लिएर आउँछ। अब यहाँनिर वर्णन जो गरियो, जलजारुण लोचन, लोचन माने आँखा, हजुरका कस्ता? जलज अरुण, जलज माने कमल, राता राता कमल जस्ता आँखा हजुरका। अनि हजुर कस्तो? भूपवरम, राजाहरूमा पनि श्रेष्ठ, सम्राट, श्रेष्ठ राजा, जसका सामान्य राजाहरू पनि टिक्दैन। सुख मन्दिर, सुखका हजुर मन्दिर, सुन्दर श्री रमणम, एकदमै सुन्दर स्वरूपवाला श्री रमणम, श्री भनिन्छ लक्ष्मीजीलाई, लक्ष्मीजीका साथमा रमण गर्ने वाला, या लक्ष्मीजीका प्रिय, या लक्ष्मीजी जसकी प्रिया हुन् यस्ता श्रीराम, यस्ता भगवान हजुरलाई नमस्कार छ। मदमार, मदमार, मद, मद भन्छ गर्व, अहम भाव उत्पन्न हुनु, अधिकतामा मादक हुनु, ज्यादा मदोन्मत्त हुनु। मार केलाई भनियो? मार भन्छ कामदेवलाई मार भनियो, कामलाई। मुधा ममता समनम, मुधा असत्य, ममता, ममताको पनि। त यहाँ मदको मार माने कामको, मुधाको अर्थ हो असत्यलाई, अरू ममतालाई समनम, समन गरिदिनेवाला। यी सबै भवको बन्धनमा पार्नेवाला हुन्। यिनीहरूबाट हजुरले टाढा गरिदिनुहुन्छ, बचाइदिनुहुन्छ, रक्षा गरिदिनुहुन्छ। हे राम, हजुरलाई नमस्कार छ। सर चाप मनोहर त्रोन धरम जलजारुण लोचन भूपवरम सुख मन्दिर सुन्दर श्रीरमणं मदमार मुधा ममता समनं अनवद्य अखण्डन गोचर गो सबरूप सदा सब होइन गो। इति वेद वदन्ति न दन्तकथा रबि आतप भिन्नम भिन्न जथा। अनवद्य, अनवद्य भने निन्दा रहित, दोष रहित, कहीँ कतै दोष दिनेवाला ठाउँ छैन। अखण्ड, हजुर कस्तो हुनुहुन्छ? अखण्ड, भेद छैन, खण्ड खण्ड छैन, विभाग छैन। यस प्रकारको हजुर। न गोचर गो, न गोचर गो, गोचर इन्द्रियहरूका द्वारा जसलाई प्राप्त गर्न सकिँदैन। इन्द्रियहरूका आँखाले दर्शन गर्न सक्छु, कहीँ भगवानको दर्शन हुँदैन। तपाईको भावले हुने हुन्छ दर्शन। नाकले भगवानको दिव्य शक्ति सुन्छु, यो तपाईको आफ्नो अनुभूति मात्रै हो। मुखले बोलेर भगवानलाई पुरा स्तुति गान गर्न सक्छु, आरामले बसिसक्नु हुँदैन। यो हजुरको अन्तःकरणमा जब स्वतः अनुभूति हुन्छ, यो भित्री हृदयको, यो भित्री रहस्यका कुराहरू त्यसैले भने यो व्यक्ति व्यक्तिमा अनुभवको कुरा हो, त्यसलाई व्यक्त गर्नेवाला कुनै इन्द्रिय छैन।
न इन्द्रिय न गोचर गो। गोचरको अर्थ इन्द्रियहरू त्यहाँसम्म पुग्न सक्दैनन्। सबरूप सदा, कहाँ हुनुहुन्न र हजुर? सबरूप सदा, हजुर सबै रूपमा हुनुहुन्छ। सबरूप सदा सब होइन गो। जो रूपमा भगवान छन् भनेर हामीले भन्छौँ त्यही भगवान हो भन्ने पनि छैन। अब एक वृक्षमा हामीले के भन्यौँ? एक वृक्षमा पनि ईश्वरको वास छ, ठिक छ, वृक्षको रूप पनि हुनुभयो। अब यही वृक्ष ईश्वर हुन् भनेर हामी सधैँ देखाउन सक्दैनौँ, किनकि त्यो वृक्ष आज रहन्छ भोलि रहँदैन। त्यो वाला प्रमाण पनि नित्य त रहेन, वृक्ष नित्य रहन्छ रहँदैन। सबैमा भएर पनि हुनुहुन्न, सबै रूपवाला भएर पनि हुनुहुन्न। इति वेद वदन्ति न दन्त कथा। यी जो भगवानका कुरा बताइन्छन्, ब्रह्मका कुरा बताइन्छन्, व्यापक सर्वव्यापक प्रभु, यो सारा संसारको सृष्टि गर्नेवाला, सबैमा रम्नेवाला, यो सब कुरा जब बताइन्छ, यो कोही गाउँ खानेवाला कथा होइन, गाउँका कथा होइन, यो सामान्य बनाएका कथा होइनन्। ये कसले बताए? इति वेद वदन्ति, यो सब वेदले बोलिरहेका हुन्छन्, यानि कि वेदले गाएका छन् यी कुरा। यो दन्तकथा होइन, अहिले बनाएको कथा लेखिएको होइन। रवि आतप भिन्नम भिन्न जथा। रवि आतप सूर्यको ताप, अझ सूर्यको ताप सूर्यबाट सूर्य हो भन्न पनि मिलेन, सूर्यबाट अलग हो भन्न पनि मिलेन। अनि अर्को हिसाबमा सूर्यको जो ताप छ, किरणहरू छन्, ती सूर्यबाट अलग पनि हो, सूर्य थोडी हो। हामी यहाँसम्म सूर्यका किरणलाई प्राप्त गरिरहेका छौँ, सूर्यलाई प्राप्त गरेका छैनौँ। अब जब सूर्यबाट निस्केका हुन् भने सूर्यबाट होइन पनि कसरी भन्ने? हो पनि होइन पनि भनेको यही हो। सूर्यका किरण लिएका सूर्य हो भन्न पनि, किनकि सूर्य त्यसको उद्गम स्थल हो, तर त्यो त हामीबाट टाढा छ। त यही चिन्तन हो। रवि आतप, आतप भन्नाले त्यसको ताप, त्यसको प्रकाश, भिन्नमा भिन्न जथा, भिन्न पनि हो अभिन्न पनि हो, भिन्नमा भिन्नम भिन्नम अभिन्नम अभि, भिन्न पनि हो अभिन्न पनि हो, एकै हो। सूर्य नभएको भए कहाँबाट प्रकाश आउँथ्यो? सूर्य नभएको भए प्रकाश आउँथ्यो? आउँदैन थियो। अब जो प्रकाश हो त्यो सूर्यबाट निस्क्यो हो कि होइन? तर जो प्रकाश हो त्यो सूर्य होइन। हो, सूर्य हो प्रकाश। सूर्य भएन भने के यो प्रकाश हुन्छ? हुँदैन। के यो सूर्य हो? होइन। यो भिन्न पनि हो, अभिन्न पनि हो, यो अलग पनि हो, यो त्यसैबाट सम्बन्धित पनि हो। अनवद्य अखण्डन गोचर गो, सब रूप सदा सब होइन गो, इति वेद वदन्ति न दन्त कथा, रवि आतप भिन्न भिन्न जथा। यदि हामी जन्मियौँ, यो संसारमा सृष्टि भयो, हामीमा चेतना छ, चेतना ईश्वरका कारणले हो। हामीमा जो चेतना छ, जीवहरूमा भएको चेतना ईश्वरका कारणले हो। ठिक छ, दुई राय छैन। त यो चेतनावाला यही ईश्वर हो, यो पनि होइन। चेतना ईश्वरकै कारणले हो, तर यही ईश्वर हो, यो पनि होइन। कृतकृत्य विभो सब बानर निरखन्ति तवानन सादर, दिग जीवन देव शरीर हरे तव भक्ति बिना भव भूलि परे। कृतकृत्य, कृतकृत्य कसलाई भन्छ? आफूले जो कृत्य भन्यो त्यो कृत गरे, यसो हुन्छ। कृतकृत्यको अर्थ भयो गरेको कुरा सफल भयो। जीवन पनि कृतकृत्य भयो, कृतार्थ भयो। हामीले आफ्नो जीवनको लक्ष्य पायौँ। के लाग्छ हजुरहरूलाई? जीवनको लक्ष्य पाइयो? यो संसारको कमाइका पछि लाग्नुभयो भने यो आगोमा घिउ हालेको जस्तो हो। जति घिउ हाल्दै जानुहुन्छ त्यति आगो बढ्दै जान्छ, अझ ज्यादा अझ ज्यादा चाहिन्छ। भगवानका भक्तिमा अहिलेको समय सापेक्ष हेरेर कसरी मोडिने, यही संसार भौतिक संसारमा रहेर भगवानको नामको गान हमेशा गान गाइरहोस्, मनमा आइरहोस्, यो वाला विधा कसरी हुन सक्छ, यसलाई हेर्नुहोस् बस। तब शब्द के छ? कृतकृत्य। कृतकृत्यको अर्थ के? जे मैले गरे त्यो ठिक छ कि छैन, तब त कृतार्थ भयो नि। जे म गरिरहेको छु अहिलेका जीवनका हिसाबले, अब एक जीवनको लक्ष्य बनेको छ, अहिलेसम्म थिएन यो लक्ष्य। अब यो लक्ष्य बन्यो कि जहाँ पनि गए पनि जे पनि गरे पनि दिनभरिमा यस्तै भगवानको नामको चर्चा गर्दै आफ्नो जीवन व्यतीत गर्ने। अब टार्गेट एक बनिसक्यो, अब अर्को विकल्प केही पनि भएन। माध्यम अलग अलग हुन सक्छ, विषय फरक फरक हुन सक्छ। रामवाला नाम लिनु परे पनि ठिक छ, कृष्णवाला नाम लिनु परे पनि ठिक छ, कहीँनिर कोही देवी भगवती दुर्गाको नाम लिनु परे त्यो पनि ठिक छ। तर जसरी पनि आफूलाई यिनै अध्यात्मका यी प्रसङ्गहरूमा नै पुरा समयमा व्यस्त राख्ने यो एक लक्ष्य लिए त अब मलाई लाग्छ अब म यो आफ्नो जीवनको जो लक्ष्य लिएको छु त्यसमा कृतकृत्य यो भाव अब ठिक लागिरहेको छ। तब हजुरलाई पनि मैले सम्झे यसै बिचमा के हजुरले पनि आफ्नो लक्ष्य लिएर त्यसका अनुरूप हिँड्नु भएको छ कि जे पनि होस्, संसारमा जे छ त्यसका लागि यो होइन भन्नेवाला कुरा होइन। जे पनि लक्ष्य लिनु भएको छ त्यसमा हजुर कृतकृत्य बन्नु भएको छ कि कस्तो छ, या लक्ष्यविहीन बन्नु भएको छ। जुनसुकै लक्ष्य हजुरले लिनुहुन्छ, जो लक्ष्य पनि रहोस् त्यो लक्ष्य लिनुहोस्। यो लक्ष्य मैले यो मानव योनिमा रहेर मैले यो गर्नु छ, अब जे छ त्यो सम्झनु होला। तब यहाँनिर ब्रह्माजी भन्दै हुनुहुन्छ कि यो जो बाँदर हुन्, बानर ए, यी बाँदरहरू त हे विभो, हे व्यापक, हे प्रभु, यी त कृतकृत्य भइसके। किन भाइ, किन कृतकृत्य भइसके? निरखन्ति तवानन सादर, यी बाँदरहरू ए बाँदरहरू, ए भन्नाले बाँदरहरू, सादर तवानन निरखन्ती, निरखन्तीको अर्थ देख्दछन्, हेर्दछन्। के तव आनन, यहाँ बसेका छन् हजुरका सामान्य, त हजुरको मुख बडा मस्तीका साथमा दिनभर हेरिरहन्छन्। त यी त कृतकृत्य भइहाल्यो। जसका लागि यी बाँदरको रूपमा यहाँ आएका हुन्, यिनीहरूले त आफ्नो जन्म सफल बनाइसके। धिग जीवन देव शरीर हरे। अरे मलाई धिक्कार छ, धिग जीवन, मेरो जीवनलाई धिक्कार छ। शरीर मेरो कम होइन, शरीर कस्तो हो? देव शरीर हरे। देव भने दिव्य शरीर हो मेरो। दिव्य शरीर भएर के गर्नु? यसरी बाँदरहरूका जसरी हजुरको रात दिन दर्शन गर्न त हामीले पनि पाएका छैनौँ। अहिले एकछिन यहाँ आयो, यहाँबाट गइहाल्छ। हजुरको दर्शन हुन बडा हामीलाई अप्ठ्यारो छ। यी बाँदरहरूले, अरू भक्तहरूले यसरी हेर्न पाएका छन्। तब भक्ति बिना, त हजुरको भक्ति नभइकन भव भूली परे, यो संसारमा हामी भुलेका छौँ। मैले यही सृष्टि गर्नु छ, अब यही धन्दामा लागिरहे, आफ्नो धन्दा छ, ब्रह्माजीको आफ्नो धन्दा छ नि, नयाँ नयाँ सृष्टि, नयाँ रचना, नयाँ प्रोडक्सन सब तयार गरेर दिनु छ, नयाँ नयाँ प्रोडक्ट बनाउनु छ, नयाँ म्यानुफ्याक्चरिङको काम भयो। ब्रह्माजी भन्नेलाई त यहाँ फसाइदिनु भयो प्रभु, यही भौ त हो मेरो पनि। यी बाँदरहरूका जस्तै मैले त हजुरको दर्शन गर्न पाइन। कृतकृत्य विभो सब बानरे निरखन्ति तवानन सादरे। धिग जीवन देव शरीर हरे, तव भक्ति बिना भव भूलि परे। अब दीन दयाल दया करिए, मति मोर विभेद करिए हरिए। जहिते विपरीत क्रिया करिए, दुख सो सुख मानी सुखी चरिए। म पनि कस्तो भए, मैले यो गर्दैछु भन्नेवाला भावमा आए कि आएन? मैले सृष्टि गर्दैछु, नयाँ नयाँ सृष्टि मैले गर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ, यो मैले गरिनँ भने यो संसारको के होला? म पनि भवबन्धनमा फसे प्रभु, मेरो बुद्धि पनि उल्टो उल्टो गयो। अनि अब दीन दयाल, हजुर कस्तो हुनुहुन्छ? दीनहरूमाथि दया गर्नेवाला हे दीन दयाल, दया करिए। म दीन भने, म दीनमाथि हजुरले दया गरिदिनु हो। मति मोरी विभेद करिए हरि, हजुरका बिना केही हुनेवाला छैन। तर कहिले मलाई लाग्छ म गर्दैछु, यो विभेद उत्पन्न हुन्छ कहिले, म म भन्नेवाला भाव पनि आउँछ। त्यसैले हे प्रभु, जो विभेदकारी बुद्धि छ यस्तो मतिलाई हरण गरिदिनुहोस्, हटाइदिनुहोस्। जेही ते, यही विपरीत भावनाका कारणले, म मको भावनाका कारणले विपरीत क्रिया गरिए, जो पनि विपरीत उल्टो कर्म म गर्दछु, दुःख सो सुख मान। अनि यसै यो भवबन्धनमा म पनि परेको छु, दुःख सो सुख मान। यो संसारकै दुःखलाई सुख मानेर म लागिरहेको छु, त अब मलाई यसबाट मुक्ति दिनुहोस्। सुख मानेर मैले व्यवहार गरेको छु। हामीले यो भौतिक सामग्री प्राप्त गरेकोमा त्यसैलाई त सुखी को अनुसारले हेर्छौँ नि हामी। भौतिक सामग्रीहरू भयो भने हामी सुखी छौँ भन्ने हामीलाई लाग्छ। अब हामी त्यसै कमाउनमा त्यसैका पछि लागिरहेका हुन्छौँ, त्यसैका पछि पछि भौतिक सामग्री। अब भौतिक सामग्री जति पनि हुन् सब नष्ट हुनेवाला, क्षणिक हुन्, मायिक हुन्, यी हट्छन्, समाप्त भएर जान्छन्, नित्य त होइन। यिनलाई बनाउनु पर्यो दुःख, बनाएर सम्हाल्नु पर्यो दुःख, अनि नष्ट हुन्छन् फेरि दुःख। सुख कहाँ छ? विवाह गर्नुहुन्छ, पहिले कन्या खोज्नु पर्यो, वर खोज्नु पर्यो, मिलाउनु जुडाउनु पर्यो, विवाहमा धुमधाम गर्नु पर्यो, त्यो दुःख। ल्याएपछि पहिले एकअर्कालाई चिन्नु पर्यो, फेरि हल्का फुल्का झगडा हुन थाल्छ, त्यो मिलाउनु पर्यो। अब यसरी एकमा कि अनेकमा जिन्दगी काट्नुहुन्छ, एकमा कि अनेकमा जिन्दगी काट्नु। अनि भोलि उमेर बढ्दै गएपछि अब बुढेसकाल लागेपछि अब प्रेम बढ्छ। बुढेसकाल लागेपछि अब एकअर्काको सहारा भयो, बिचमा त झगडा उगडा पनि हुने। अब एकअर्कासँग बिछोड भयो त अझ फेरि दुःख, आखिर दुःखै दुःख त रह्यो। अनि प्रेमै लागेका पनि के प्रेमले जीवन दिने हो र? अझ बाहिर दखुर्नु पर्यो न, केही न केही भोजन ल्याउनु पर्यो, दाना पानी ल्याउनु पर्यो, तब न घर चल्ला। या त वही राम भरोसे छोड दो। भगवानको नामले आइरहेको त हो नि, यहाँ त दिनुपर्छ ल्याउनुपर्छ भन्ने त कसैका लागि छैन, बाध्यता छैन। जो होगा देखा जाएगा, छोड़ दिया उसी पर, चाहिए तो वो देगा। त यो के हो? राम नामले, यसैको नामले सब दिनु। त यो विश्वास गर्यो भने, यसैका पछि लागिरह्यो भने सांसारिक वस्तु सब समाप्त हुन्छन्। साहब, भगवानलाई कर्दम ऋषिले प्रार्थना गर्नुहुन्छ कि हे प्रभु, म त यो सांसारिक कुरा लाग्यो, उनलाई पत्नी चाहियो। कर्दमजीलाई विवाह गर्न खोजे, पत्नी चाहियो। हजुर त हजुरका लागि अब भगवानलाई प्रार्थना किन गर्ने हो? यो जीवनबाट मुक्ति प्राप्त होस्। वास्तवमा ऋषिहरू त त्यसका लागि प्रार्थना गर्ने हुन्, आराधना गर्ने। 10,000 वर्ष तपस्या गरे कर्दम ऋषिले। किन भनेपछि पछि भगवान प्रकट, प्रभु मलाई त पत्नी चाहियो। किनभने ब्रह्माजीको आज्ञा हो, ए सन्तान उत्पत्ति गर, मैले त पिताको ऋण पनि त तिर्नु छ, पितृ ऋण हो नि। अब पितृ ऋण सन्तान उत्पत्ति गर भनेपछि अब पत्नी छैन, कन्या छैन, म कहाँबाट बिहे गरौँ? त मलाई कन्या दिनु हो। त्यहाँनिर के भनेको कुरा हो भनेपछि हजुरलाई त मुक्ति माग्नु पर्ने हो हजुरको आराधनाबाट, तर हजुरलाई संसारिक सुख माग्यो भने पनि हजुरले संसारको सुख उपलब्ध गराइदिनुहुन्छ। अनि आजको कथा कहाँनिर विश्राम दियो? थोरै हजुरको आराधना गरेमा पनि हजुरले धेरै वर्षा गरिदिनुहुन्छ। तब यहाँनिर भगवानसँग प्रार्थना गर्नेवाला कुरा के हो? यो संसारका विषय वस्तु मागे भने यो पनि प्राप्त हुने हो। ब्रह्माजी भन्नुहुन्छ कि भाइ म त यसैमा फसिरहेँ, त मलाई अब हजुरको भक्ति दिनु हो। अब दीन दयाल दया करिए, मति मोरी विभेद करिए हरिए, जेहिते विपरीत क्रिया करिए, दुख सो सुख मानि सुखी चरे खल मण्डन मण्डन रम्य क्षमा पद पंकज सेवित शम्भुमा नृपनायक ते वरदानमिदं चरणाम्बुज प्रेम सदा शुभदम। खलखण्डन मण्डन रम्य क्षमा। खल माने दुष्टहरूको वा दुष्टहरूलाई हजुर कस्तो हो? खण्डन गर्नेवाला। खण्डनको अर्थ के भयो? खण्ड खण्ड, अलग अलग, यानि कि त्यसको नाश गरिदिनेवाला हुनुहुन्छ। मण्डन रम्य क्षमा, यो क्षमा छ नि, क्षमा सबभन्दा ज्यादा क्षमा कसले गर्छ यो संसारमा? सबभन्दा ज्यादा क्षमाशील को? जो धैर्यवान हुन्छ उसैले क्षमा गर्न सक्छ। क्षमाका लागि धैर्य चाहियो कि चाहिएन? सबभन्दा ज्यादा धैर्य कसमा छ? पृथ्वीमा। पृथ्वी धैर्यशाली। जति तपाईले पाप अत्याचार गुण गोबर मलमूत्र जति त्याग गरे पनि पृथ्वी माताले सधैँ क्षमा गरिदिनुहुन्छ। त क्षमा रम्य मण्डन, यो पृथ्वीका हजुर के मण्डन हुनुहुन्छ, आभूषण हुनुहुन्छ, रम्य सुन्दर आभूषण हजुर हुनुहुन्छ। पद पंकज सेवित शम्भो उमा, शम्भु उमा, भोले बाबा र पार्वती मैयाले पद पंकज सेवित हजुरका चरण कमललाई सेवा गर्नुहुन्छ, या हजुरका चरण कमल शिव उमाजीबाट सेवित रहेका छन्, या हजुरको चरण कमलको भोले बाबा र पार्वती मैयाले सेवा गर्नुहुन्छ। नृपनायक, यो सम्बोधन हो, हे नृपहरूका नायक, राजाहरूमा पनि ठुला राजा, महाराजा, नृपनायक भन्नाले त्यही आयो। हे महाराजा, दे वरदानमिदं इदं वरदानम देहि, यस प्रकारको वरदानलाई दिनु हो। के वरदान मागेर ब्रह्माजीले आए? चरणाम्बुज प्रेम सदा शुभदम, चरणाम्बुज प्रेम सदा शुभदम, सदा शुभदम सधैँ शुभ दिनेवाला जो प्रेम छ, कहाँको? चरणाम्बुज, हजुरका चरण कमलको जो प्रेम छ यो सदाका लागि म हजुरका चरण कमलको प्रेमी बनु, यो मलाई वरदान दिनु हो। यानि कि मेरा मनमा हजुरका चरण कमलका प्रति सधैँ प्रेम बनिरहो। खल खण्डन मण्डन रम्य क्षमा पद पंकजम सेवित शम्भुम नृपनायक देवर दानमिदं चरणाम्बुज प्रेम सदा शुभदम। विनय कीन्हि चतुरानन प्रेम पुलक अतिगा शोभा सिन्धु बिलोकत लोचन नै अघा। विनय कीन्हि, विनय कीन्हि बिन्ती गर्नुभयो। विनयको अर्थ विनती, विनय विनम्र भएर जो निवेदन त्यो बिन्ती, विनम्र भएर, विनम्रताका साथ। विनय कीन्हि चतुरानन, चतुराननको ब्रह्माजीले चतुर आनन, चतु आनन, चार मुख भएको, चतुर्मुख भन्छ, चतुरानन। प्रेम पुलक पुलक अतिगात। गात माने शरीर, प्रेममा अति पुलकित भएको छ, प्रेमका कारणले ज्यादै रोमाञ्चित भएको छ ब्रह्माजीको शरीर। कहाँबाट कुरा निकाल्नु भयो? अरे महाराज, यी बाँदर बडा धन्यभागी छ। कृतकृत्य विभो बानर किन भनेपछि निरखन्ति तवानन सादरे, बडा आदरका साथमा प्रभु यो हजुरको मुखलाई हेरिरहनुहुन्छ। अब ब्रह्माजीले पनि भन्नुभयो म पनि हेरिरहन्छु भगवानको मुख। यी बाँदरले हेर्ने मैले नहेर्ने, म पनि त भगवानकै भक्त हुँ, जसरी यी बाँदरहरू भगवानका भक्त हुन्। शोभा सिन्धु, शोभा सिन्धु भगवानको शोभा रूपी समुद्रलाई भगवानको विलोकत, उनको मुखलाई विलोकत हेर्दा हेर्दै लोचन नै अघात, लोचन भएका छैनन्। के अघात माने तृप्त, सन्तुष्ट, पूर्ण, यानि कि आँखा नचिम्लिकन सिधै भगवानलाई हेरेका हेरेको ब्रह्माजी। अब नेत्र भरिँदैन, आँखाले हेर्न छोड्नु कसरी? कोही प्रेमी व्यक्ति भयो भने के लाग्छ हामीलाई? यो नजाओस्, यही लाग्छ कि लाग्दैन? यो नजाओस्। यसै प्रकारले भगवानको मुखलाई ब्रह्माजी हेरेका हेरे विनय किनी चतुरानन प्रेम पुलक दिगा शोभा सिन्धु विलोकत लोचन नहीं अघा। तेहि अवसर दशरथ तह आए, तनय बिलोकी नयन जल छाए। अनुज सहित प्रभु वंदन कीन, आशीर्वाद पिता तब दीन। पहिले यस्तो व्यवस्था थियो कि मानिस शरीरले सहित स्वर्गलोक जान्छ अनि त्यही शरीरमा फिर्ता आउन सक्छ। यो एउटा विशेष व्यवस्था थियो। जसरी इतिहासमा के दिएको छ भने अब सबै त्यसरी जाने भन्ने त होइन। इतिहासमा के प्रसिद्धि छ धेरैको भने अनेकानेक राजाहरू देवताहरूका लागि युद्ध गर्न आफू स्वर्गलोकमा गएका छन् या देवताहरूको तर्फबाट युद्ध गरेका छन्। दशरथ पनि त्यस्तै देवताहरूका तर्फबाट युद्ध गर्ने राजा मध्येका हुन्। त्यही त कैकेयी पनि साथमा गई। त्यहाँनिर राजाको जीवनको रक्षा गरेकी कारणले वर प्राप्त गरेकी त्यही त हुन्, देवताहरूका युद्धका साथमा देवताहरूका तर्फबाट जो युद्ध भयो त्यहाँनिर त्यो वरदान प्राप्त गरेको। ल पछि माग, अब एक होइन एकका ठाउँमा बरु दुई माग, आफैले दिएको एक होइन एकका ठाउँमा दुई माग। त यो भन्न खोजेको के हो भने राजाहरू पनि जसलाई देवताहरू आमन्त्रित गर्दथे सशरीर स्वर्गलोकमा जान पाउँथे। अनि देवराज इन्द्रका यहाँ त राजा दशरथको यस्तो महिमा थियो, देवराज इन्द्रले आफूसँगै आफ्नो आसनमा बसाले। यसको अर्थ के भयो? इन्द्रका समानको मान प्राप्त गर्दथे राजा दशरथ। त्यही स्वर्गलोकबाट आज राजा दशरथ लंकामा आएका छन्। त्यही अवसर दशरथ तहाँ लङ्कामा त्यो युद्ध समाप्त भएपछि जहाँ ब्रह्माजी अनेक अनेक देवताहरू स्वर्गबाट आएका छन्, अब त्यहाँ दशरथजी पनि आए। तनय बिलो, अनि जो पुत्रको दशा देख्नुभयो, अब पुत्रको शरीरमा वस्त्र त राजसी छैन, जटाजुट धारण गरेका, वल्कल वस्त्र धारण गरेका, मुनिको वेश लगाएका। तब तनय बिलोकी आफ्ना पुत्रलाई देखेर नयन जल छाए, आँखामा जल भने अश्रु छाए भरिए। अनुज सहित प्रभु वन्दन कीन, श्री रामका सहित श्री लक्ष्मणजीले पिताश्रीको वन्दन गरेका छन्। आशीर्वाद पिता तब देना, पिता दशरथजीले आशीर्वाद दिनुभयो। अब यहाँ जसरी जस्तो शरीर पहिले थियो त्यसै रूपमा झन दिव्य शरीरका साथमा आउनुभयो। स्वर्गलोकको दिव्यताका साथमा राजा दशरथ आउनुभयो अनि श्री रामजी र श्री लक्ष्मणजीलाई आशीर्वाद दिनुभयो। त्यही अवसर दशरथ तहाँ आए, तनय बिलोकी नयन जल छाए। अनुज सहित प्रभु वन्दन कीना, आशीर्वाद पिता तब दीना। तात सकल तव पुण्य प्रभाव, जीत्यो अजय निशाचर राव। सुनि सुत वचन प्रीति अति बाढी, नयन सलिल रो मावली ठाडी। त श्री रामजीले भन्नुहुन्छ कि हे पिताजी, हे तात, तात हे पिताजी, सकल तव पुण्य प्रभाव, यो जति पनि यहाँ जो कार्य गर्नमा हामी सफल भयौँ यो हजुरको पुण्यको प्रभाव हो। जित्यौँ, हामीले जितेका छौँ। अजय निशाचर राव, यो राक्षसहरूको राव राजा, यो रावणलाई हजुरका कृपाले हामी जित्न सफल भयौँ। सुनि सुत वचन, पुत्रका यी वचन सुनेर प्रीति अति बाढी, ज्यादै प्रेम उत्पन्न भयो। नयन सलिल, आँखामा अश्रु अझ बग्न लागे। रोमावली ठाडी, शरीर पुलकित भएको छ। त यहाँ यो विचार गर्नुहोला, लङ्कामा पुत्रका प्रति स्नेह भएका कारणले दशरथजी स्वर्गमा अझ पनि यथावत हुनुहुन्छ। स्वर्ग भनेको भोग भूमि हो, मोक्ष भूमि होइन। भोग गरेर बस्नु भएको छ उहाँ। स्वर्ग प्राप्तिको अर्थ के भयो? श्री रामको साथमा श्री रामको नाम लिएर अनेकौं तरेर गए, मोक्ष प्राप्त गरे। तर दशरथले अहिलेसम्म मोक्ष प्राप्त गरे स्वयं पुत्र राम परमात्मा भएर पनि, किनकि राममा उनको पुत्र दृष्टि छ, त्यही कारणले यहाँ पनि पुग्नु भयो। मेरो पुत्र जसले रावणलाई मार्यो, म त्यहाँ गएर आशीर्वाद दिएर आउँछु। तात सकल तव पुण्य प्रभाव, जित्यो अजय निशाचर राव। सुनि सुत वचन प्रीति अति बाढी, नयन सलिल रोमावली ठाडी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। हजुरहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। शुभ दिन।